हेलो साथीहरू, हजुरहरू सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई आफ्नो फोटोहरूबाट भिडियो कसरी बनाउने भन्ने बारेमा भन्न गइरहेको छु। त्यसको लागि हजुरहरूले सुरुमा प्ले स्टोरमा जानुपर्ने हुन्छ अनि प्ले स्टोरमा गएर फोटो टु भिडियो मेकर भन्ने टाइप गर्नुपर्ने हुन्छ। यहाँ सुरुमा देख्न सक्नुहुन्छ फोटोज टु भिडियो मेकर, यसमा क्लिक गर्नुहोस्। अनि यहाँ हजुरहरूले तेस्रो स्थानमा देख्न सक्नुहुन्छ video maker of photos with music. हजुरहरूलाई यसलाई क्लिक गरेर हजुरहरूले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर म यसलाई डाइरेक्टली ओपन गर्न गइरहेको छु। यसरी भिडियो मेकर इन्स्टल गरेर खोलिसकेपछि हजुरहरूले यस्तो सिनेरियो देख्न सक्नुहुन्छ। त्यसमा तपाईँले editor, camera, studio, trim, effects, features भन्ने धेरैवटा अप्सनहरू पाउनुहुन्छ। हजुरहरूले एडिटरमा जानुपर्ने हुन्छ। एडिटरमा गएर हजुरहरूले यहाँ अल भिडियो, सरी एड आयो, अल भिडियो र फोटो भन्ने देख्न सक्नुहुन्छ अप्सन। तपाईँहरू फोटोमा जान सक्नुहुन्छ अनि यहाँ गएर आफूले चुज गर्नुपर्ने फोटोहरू सेलेक्ट गर्न सक्नुहुन्छ। म उदाहरणको लागि यहाँ एउटा चार पाँचवटा फोटोहरू सेलेक्ट गर्छु अनि हजुरहरूले यहाँ नेक्स्ट भन्ने बटन देख्न सक्नुहुन्छ। हजुरहरू त्यो नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि उसले आफै भिडियो बनाएर, एप्लिकेसन आफै भिडियो बनाएर तपाईँलाई एउटा स्याम्पल देखाउँछ। हजुरहरूलाई यो स्याम्पल मन परेन भने तल बटनमा धेरैवटा थेमहरू पाइन्छ। कुनै एउटा थेम हामी युज गरौँ उदाहरणको लागि। हजुरहरू यस्तो खालको विभिन्न थेमहरू हजुरहरू युज गर्न सक्नुहुन्छ फ्रीमा। हेर्नुहोस्, म्युजिक पनि आफै एप्लिकेसनले आफै हालिदिन्छ। हजुरहरूलाई अझै एडिट गर्नुपर्ने हो भने हजुरहरू एडिटमा जान सक्नुहुन्छ, सेटिङमा जान सक्नुहुन्छ, ड्युरेसनहरू बढाउन सक्नुहुन्छ। यसरी ड्युरेसनलाई तपाईँहरूले बढाइदिनु भयो भने अब यो फोटोहरू चेन्ज हुने ड्युरेसन बढ्दै जान्छ। हेर्नुहोस् है त, अब ढिलो चेन्ज हुन्छ फोटोहरू। यसरी ड्युरेसनले यस्तो काम गर्छ। यस्तो रेसियोले तपाईँहरूको भिडियोहरूको साइज अथवा सर्कमफरेन्स चेन्ज गर्ने काम गर्छ। यसरी नै हजुरहरू आफ्नो फोटोहरूबाट भिडियो बनाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि हजुरहरूले माथि रहेको राइट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र राइट बटनमा क्लिक गरिसकेपछि हजुरहरूले धेरैवटा अप्सन पाउनुहुन्छ। यहाँनिर सेभ टु ग्यालेरी भन्ने अथवा युट्युबमा सेयर गर्ने कि फेसबुकमा सेयर गर्ने कि इन्स्टाग्राममा गर्ने कि भन्ने धेरैवटा अप्सनहरू हुन्छ। यहाँ हजुरहरू सेभ टु ग्यालेरीमा क्लिक गरेर आफ्नो एउटा फास्ट मोडमा अलिकति लो क्वालिटी हुन्छ, एचडी मोडमा हाई क्वालिटी हुन्छ, जिफ मोडमा राम्रो क्वालिटी भएका आफ्नो अप्सनहरू युज गरेर एउटा कुनैमा क्लिक गरेर आफूले बनाएको भिडियोलाई डाउनलोड गरी आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। आजको लागि यति। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला। आगामी दिनहरूमा यीभन्दा राम्रा र यस्तै टेक्नोलोजी सम्बन्धी धेरै कुराहरू लिएर आउनेछु। आजलाई यति, धन्यवाद।